कोही भए पैसा पनि दिन्छ, घुमाउन लान्छ, सपिङ पनि गरिदिन्छ।
हो है, अर्काको पहिले त घुमाउनु लान्छ अनि बिताउँछ पनि नि त फेरि।
अच्छा।
मुटु नभए होइन मुत्ने नभए जस्तो कुरा गर्नुभयो त।
अप्ठ्यारो लाग्छ मलाई।
स्कुटीमा बस्न
टाङ फाटेर बस्नुपर्छ क्या।
टाङ फारेर। अनि यहाँ चाहिँ कसरी वान साइड बसिराख्नु भएको छ र?
यो त आनन्द आइरहेको। बाइकमा त सजिलो हुन्छ कि, बाइकमा र गाडीमा।
ए
माया लाग्दैन भन्दिन।
तिनकुने चाहिँ के आन्दोलन गर्नु हिँड्नुभयो कि क्या हो? हजुर,
आन्दोलन गर्न तपाईँलाई गोली हानिदिन्छु म।
खोइ बन्दुक गन कहाँ छ? गन त तपाईँ गन देखाउनु त, गोली हान्ने गन।
के हाँस्या गर्ने?
तपाईँको साथीहरू गइसक्नु भएको हो?
5:30 बजे न गएको अरे।
5:30 बजी नै? अनि भर्खर कर्फ्यू सुरु भएको हो नि त।
भर्खर भए
हजुर, अब डुबाउनु भयो मलाई यार।
मान्छेहरू कोही भर्खर जाँदैछ।
हेर्नु है त्यहाँ भिरान त भइरहेको छैन, टुप्लुक्क म त त्यहीँ छोडिदिएर भागिदिन्छु नि तपाईँलाई फेरि।
मलाई छोडेर तपाईँलाई त्यहीँ नमारे त
हजुर, कसरी मार्नुहुन्छ अनि? मान्छे त तपाईँ डेन्जर हुनुहुँदो रहेछ त,
किन?
अनि मारिदिन्छु भन्नुहुन्छ अनि। तिनकुने कहाँनिर भन्नुभएको थियो?
चोकमै
चोकमा त त्यही आन्दोलन त भइरहेको नि, अरू के छ र?
छैन र हटिसक्यो अरे होला सायद।
खै यहाँ म म्यापमा हेर्छु।
मान्छे लिएर हिँडिसकेपछि के आउनै छोडेको।
ऊ नो इन्ट्री छ
यो कतापट्टि साइड यो?
यो पुरै, यो एयरपोर्टदेखि अलिक अगाडि पिपल बोर्ड बानेश्वरबाट पनि जहाँ ऊ छ क्या।
उता बानेश्वरबाट हिँड्नु न। गरेन। सरी
ए कहाँ थिचिन्छ यार।
के को सरी भने त? गर्लफ्रेन्ड रहेछ क्यारे?
हजुर,
गर्लफ्रेन्ड रहेछ क्यारे?
गर्लफ्रेन्ड होइन कि, जता मल्खु उतै ढल्खु हो नि त आज त हामी त। यहाँ हेर्नु, यहाँ बानेश्वरदेखिको जाम होइन, यहाँ पनि छ। तिनकुने जानै दिँदैन, जहाँसम्म मिल्छ त्यहाँसम्म लान्छु है त।
त्यहाँबाट चाहिँ म अल्पत्र पर्दिनँ।
अनि के गर्नु त?
बानेश्वर खोला खोला हिँड्नु न।
खोले खोला आज गर्फु छ क्या, गर्खु कि गल्फु के जति छ, 10 बजीसम्म छ भनेको छ। अनि हजुर, गोली हान्दैन है, गोली आर्मी बसेको छ त्यहाँ बन्दुक भिरेर,
हो र? हामीले के बोकेर गोली हान्नु?
अनि त्यहाँ जानु दिँदैन नि त। अनि डर लाग्दैन क्या हो तपाईँलाई? अघि एकजना प्यासेन्जरलाई बोकेर गएको होइन, त्यहाँ आन्दोलन भइरहेको रहेछ क्या, रुएर हैरान पारेको थियो। तपाईँलाई चाहिँ डर लाग्छ?
तिनकुनेमा मात्रै किन हुन्छ आन्दोलन?
तिनकुनेमा अब मेन जग्गा हो नि त त्यो, अब मेन प्लेस भएर होला। जानु कि नजानु भन्नु?
जान जाने ऊ गाडी चलिरहेको के हुनु?
होइन त्यहाँ छैन भने त फेरि फर्केको डबल चार्ज लिन्छ नि, लाग्छ नि।
कहाँ?
फर्किनु पर्यो भने त ऊ रोकिरहेछ हौ।
त्यही भएर खोला खोला हिँड्नु भने
खोले खोला नि जाम भइहाल्छ नि, ए त्यहाँ नै रोकिहाल्छ नि लास्टमा तल। सिस्टरलाई बोयफ्रेन्डले भेट्नु बोलायो है क्या हो?
मेरो अनि बोयफ्रेन्ड
अनि कसको त?
प्रभु, मेरो बोयफ्रेन्ड हुँदो हो त।
अनि कसको हुन्छ त तपाईँको नभएर?
म बोयफ्रेन्ड त कता भगाइदिन्छु बोल्दा बोल्दा
हो र? किन हौ?
झ्याउ लाग्छ।
मान्छे बोयफ्रेन्डले बोलाउँदा पनि यस्तो मृत्युको मुखमा जाँदैन होला क्या, बोयफ्रेन्डले बनाउँदा पनि यस्तो मृत्युको मुखमा जाँदैन होला क्या, तर तपाईँ गइराख्नु भएको छ क्या, त्यही भएर सोधेको।
सबै गइरहेको त म मात्रै गएको छु।
अहिले उहाँदेखि फर्काएपछि नि फेरि अनि
मृत्युको मुखमा अरे बिना सिधी त्यतिकै मान्छे मार्नु पाउँछ?
भरे हेरौँला, भरे ढाडमा स्वाट्ट हानेपछि थाहा हुन्छ। मलाई त लाग्दैन। अघि एउटा प्यासेन्जर लिएर गएको थिएँ होइन, लट्ठी चार्ज हान्दै लखेटिरहेको छ। मेरो पालो रिस उठिरहेको थियो अलिअलि, मेरोबाट रोकिदिएर राखिदिएको, अनि एक सर्ट हान्यो अनि त्यहाँदेखि लिएर हिँडिदिएँ। अब मलाई त अगाडिबाट हान्नु मिलेन, पछाडिबाट हान्दाखेरि अब प्यासेन्जरलाई लाग्ने हो।
मलाई जति हान त्यति तपाईँलाई हान्छ।
मलाई चाहिँ किन हान्नु नि?
मलाई हानेपछि मैले दुखेपछि तपाईँले दुख्नु परेन
होला
क्या होला नि? ओइ माया
तपाईँको माया हो। अघिको
माया होइन होइन, एक वर्ष नेपाल बन्द हुन्छ,
लकडाउन भएन, लकडाउन भए जस्तो त अनि एक वर्ष भयो भने तपाईँलाई कस्तो खुसी हुन्छ कि के हुन्छ?
खान्न पाएर मरिहाल्छ। ल वेट वेट वेट,
ऊ बन्द छ हेर्नुभयो। यता जानु पाउँछ कि पाउँदैन सर? पाउँछ अरे।
यता जान दिएको हो पऱ्यो। हिम्मत हुनु पऱ्यो नि सोध्नलाई, पैसा मात्र कमाएर के गर्ने, आँटेन बस।
अहिले
मेरो बोयफ्रेन्ड जस्तो लुचुन्डो होला,
के को जस्तो रे?
मेरो बोयफ्रेन्ड जस्तो मुटु के लु
अनि अहिलेसम्म त बोयफ्रेन्ड छैन भनिराख्नु भएको थियो त।
भएको के नभएको के, 3-4 महिना फोन गर्ने मान्छे त्यो बोयफ्रेन्ड हो कि भाडामा लिएको केटा हो कि
ए कसरी त्यसरी भन्नुभएको? मुटु नभए होइन मुत्ने नभए जस्तो कुरा गर्नुभयो त।
अर्काको कोही जाँठोलाई त्यस्तै हो।
अर्काको पोइ पो बनाउनु भयो तपाईँले? किन अनि?
त्यतिकै
सिङ्गल केटाहरू चाहिँ मरेको थियो र मुर्दारहरू, कि सिङ्गल केटै मन पर्दैन तपाईँलाई?
मन पर्दैन मलाई त।
किन हो?
सिङ्गल केटाले उल्टै पैसा माग्छ, मागे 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 गर्छ।
माग्छ चाहिँ दिन्छ चाहिँ होला, तपाईँ चाहिँ माग्नुहुन्छ होला
अर्काको कोही भए पैसा पनि दिन्छ, घुमाउन लान्छ, सपिङ पनि गरिदिन्छ।
है? आमामा,
सिङ्गल केटाले त उल्टै दिनुपर्छ।
तपाईँ चाहिँ सिङ्गल हो कि डबल हो त?
म त सिङ्गल नि।
अर्काको पहिले त घुमाउनु लान्छ अनि बिताउँछ पनि नि त फेरि।
ए भर्खर केटाले चाहिँ बिताउँदैन,
हजुर,
भर्खर केटाले चाहिँ छुँदैन छुँदैन होला, पूजा गर्छ होला।
बर्खा केटाले मतलब अब उसले त लङ लास्टिङ त अब आफ्नो लाइफ पार्टनर जस्तो सोचेर बस्छ नि त।
तर अर्काको पहिला छुन डराउँछ।
अर्काको पहिले त त्यो टाइम पास त हो नि। अनि
टाइम पास गर्ने मान्छे चाहिँ रुँदैन है भाइ। ल
हजुर,
टाइम पास गर्ने मान्छे कहाँ कहाँ रुन्छ?
टाइम पास गर्ने मान्छेसँग सङ्गत गर्नु र अनि लाइफ टाइम सोध्ने मान्छेसँग सङ्गत गर्नुमा धेरै फरक छ नि त।
यता जानु त गाडी कमै छ है।
हजुर, भनेपछि तपाईँ अर्काको पोइ मात्रै हेर्ने
नहेर्ने, बिहे त सिङ्गल केटासँगै गर्ने,
होइन? अहिले चाहिँ कस्तो हेरिराख्नु भएको छ त?
तर टाइम पास तपाईँले हेर्ने जस्तै।
ए
यसो बेला बेला मोड अफ भएको बेला जहाँ खाने साथी।
जाने खानुहुन्छ?
सबै
तपाईँलाई मार्लान् है, मार्लान् अर्काको बुढीहरूले।
आफ्नो बुढो सम्हाल्नु नसक्ने अनि अर्को लाएर मार्ने।
अनि तपाईँले अनि बोलाएपछि कहाँ सम्हालिन्छ त अनि?
मैले कहिले फोन गर्दैन भइरहेछ केटालाई।
तपाईँ चाहिँ के अरे मेकअप दलेर उहाँ 50 केजी पाउडर दलेर तिलिक्क भएर अर्काको बुढोलाई अनि तपाईँ चाहिँ अनि मखै बनाउने अनि सम्हाल्नु सक्छ नि त?
ल्यामा अनि अनुहारले हो माया गर्ने, मनले होइन।
अनि तपाईँले अनुहारले देखाउनुहुन्छ अनि त्यो माया गर्ने मान्छेलाई त्यस्तो गर्नै हुन्न तपाईँ।
अनुहारमा जति पाउडर दले नि त्यो दाग देखिहाल्छ।
हो। हे त्यो के गर्नुभएको? घोच्यो,
हात त्यसरी बाँधेर बसेको थियो।
ढाडमा घोच्यो के?
करेन्ट लाग्यो।
करेन्ट लाग्यो? करेन्ट चाहिँ कसरी लाग्छ नि? उहाँ बन्द छ क्या हो, हेर्नुभयो? मैले भने होइन,
यहाँ जहिले रोक्छ हो,
उता जानै बन्द छ अनि
यहाँ जहिले रोक्छ कि फकाइदियो मान्छे। यहाँबाट अन्तबाट तिनकुने निस्किने बाटो छैन है, खोलाबाट छ। यहाँबाट गरौँ त।
उता जानु मिल्दैन सर। तिनकुने ए खोलाबाट जानु मिल्छ? सुन्नुभयो नि तपाईँले, अब हिँडेर जानु रे
बिचरा पुलिसहरूले पनि के गर्नु, यो आन्दोलन चाहिँ खासै कसले राखेको होला है?
आन्दोलन। अब अर्काको बुढीहरूले नि बुढा जति तपाईँ लगिदिइहाल्ने रहेछ।
हेर्ने त्यहाँ रिस उठाएको जा अब एउटा के केटासँग लभ गरेदेखि
जे भयो भने ऊ पनि अर्काको बुढी अरे भन्नुहुन्छ तपाईँ। अनि
ल ल ल यतातिर देख्यो भने त तपाईँलाई नि हाल्ला मेरो बोयफ्रेन्डले त।
किन मलाई चाहिँ किन हान्नु नि?
कोसाइस भनेर अनि तपाईँले मेरो बोयफ्रेन्ड भनेर
त्यो त्यस्तो हो भने त, त्यसो भए त यहीँ झर्नु तपाईँ।
पैसा चाहिन्छ चाहिँदैन भइरहेछ, पैसा चाहिन्छ चाहिँदैन।
हजुर, पैसा त यहाँसम्म लिएको चाहिहाल्छ नि त।
अहिले म कहाँ जानु नि अचम्म, अरू मात्र पार्नु हुँदो रहेछ यार।
अनि तपाईँ फेरि अर्का के अरे मेरो बोयफ्रेन्डले भने तपाईँलाई मार्छ भन्नुहुन्छ अनि।
जिस्काइरहन्छ, पठाउँछन् बित्तिकै त्यस्तो गर्छन् अहिलेको मान्छेहरू, नपढेको छ र त्यो मान्छे झन् त्यत्रो पढेको आमा, बरु मैले पढेको छैन दुई बाहेक
होला होला, तपाईँ गफाडी, लास्टै गफाडी हुनुहुँदो रहेछ।
हो। तपाईँलाई कसलाई चाहिँ टाइम पास दिएको नि झन् मजाले लग्दोस् है। यत्रो टाइम पास दिँदा पनि लग्नु मान्दैन।
तपाईँ अर्काको बोयफ्रेन्डलाई ए अर्काको बुढोलाई मखै बनाउने, पैसा माग्ने है
मेरोमा पैसा चाहिँ माग्दिनँ ल, म पैसा माग्यो भने त नराम्रो अहिलेसम्म।
हो? अनि पैसा दिन्छन् भन्नुभयो नि तपाईँले?
आफै जानेर दुई तिन हजार अन्य केटासँग लभ पऱ्यो भने पो पैसा माग्छ भनेर त।
ए पैसा त मागिहाल्छ नि अलिअलि त। अनि आफूसँग भएको बेला आफूले दिने, नभएको बेला होइन माग्ने, त्यही त हो नि। तपाईँ चाहिँ र
मैले जिन्दगीमा अहिलेसम्म केटा पैसा खाएन, उसले मैले चाहिँ खुवाएकै छु,
पैसा चाहिँ कहाँबाट आउँछ त त्यसो भए?
खुवाएको छैन। बोटबाट टिप्ने
ए
आफूलाई कस्तो तनाव भयो अब
किन हौ
कसरी जाने भन्ने कुरोमा।
अर्काको बुढोले
भित्र मात्र छिर्नु पाए त आनन्द हुन्थ्यो।
यहाँ अब तिनकुने पुग्नु लाग्यो होइन, जहाँसम्म जान दिन्छ त्यहाँसम्म लग्छु, त्यहाँदेखि हिँड्दै जानु ल।
हिँड्दै जान्छ दिन्छ
हिँड्दै जानु त दिइहाल्छ नि।
हो र?
हजुर हुन्छ नि होइन?
हुन्छ। मलाई सबसे डर लाग्ने भनेको कुकुरसँग मात्र हो।
कुकुरसँग
कुकुरसँग टिको खाँदा खाँदा मुखै दुख्यो। यहाँबाट फर्काइराखेको क्या हो?
ऊ फर्काइरहेछ नि,
होइन होला, छैन। बाइकहरू हिँडिरहेको त ल।
त्यो इमर्जेन्सीहरू हो के?
म बिरामी भए जस्तो गर्छु, तपाईँ यसरी मलाई सल्ले बाँध्नु न।
लु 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 नाटक गरिहाल्नु त छिटो।
ल
ल ल गरिहाल्नु त, गरिहाल्नु न, गरिहाल्नु। अँ अँ ढल्नु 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 न पुर्लुकै।
यस्तो गरेर होइन बुढो केटालाई तल उतार्नु पर्दैन।
यता चाहिँ जानु दिँदैन जस्तो छ क्या। यहाँ ढुङ्गा हेर्नु न, ढुङ्गा मुढा गरेको।
आमा सकिसकेछ नि है, ढुङ्गा मुढै गरेछ नि।
अँ आमामामा
आमा खत्तम बनाएछ ल। एक गोली ठोकिदिन्छु हाम्रो यो गुरुजीलाई।
मलाई अनि तपाईँ के, तपाईँ चाहिँ बाँच्नुहुन्छ? तपाईँलाई लाग्छ भने मलाई हान्दा पछाडिदेखि हान्ने हो।
मलाई मर्नदेखि डर लाग्दैन, म त धोका पाउँदा पाउँदा काबु भइसक्यो मान्छे। उता ल पारिपट्टि
कहाँ पारिपट्टि जानै मिल्दैन
माथि जान्छु त्यसो भए रोक्नु
यस्तो ढुङ्गा मुढा
जान्छ खतरा भयो जुलुस। किन जानु के भन्छ रन्डो
रन्डो
250 पाउँदा बेबी
उल्टै माग्ने तपाईँ।
दिनु छिटो 250 500 दिन्छु के
500 लिएर टाप हानिदिन्छु, दिनु न, टाप हानिदिन्छु।
दिन्न दिन्न छिटो। अहिले यहाँ जिस्केर बस्यो भनेर हेरेर बस्यो त्यो बाजेहरू
कसले हेरेर बासेको?
त्यत्रो ठुलो यत्रो यत्रो
कति साह्रो ठेल्नु भयो बाइक त।
अन्त 250 दिन्न डर लाग्छ मलाई मामाहरू देखेर।
पहिले तपाईँले दिनु पऱ्यो नि त।
छ्या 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 250 खाएर हामी कति पैसा गर्छ? 300 रुपियाँ लिन 50 रुपियाँ दियो बेबी। त्यहाँ मैले देखिरहेको छु
मैले देख्नु त त्यहाँ नि मैले देखिरहेको छु नि।
ऊ त्यो यहाँ 50 रुपियाँ खाऊ,
के साह्रो लोभी हुनुभएको तपाईँ?
50 रुपियाँ दिन्न छिटो, अलिअलि लिएर जान्छ नि छिटो नि मुटु ढुकढुक गरेर यति लामो गोली ठक्काएर मुर्दार। ल